जय मानव सेवा। यति बेला चाहिँ हामीहरू दाइ यो के ठाउँ हो रे बिन दाइ? मकरानचुली आएको छौँ। हाम्रो आश्रममा आश्रित एकजना दिदी हुनुहुन्थ्यो, खास उहाँलाई पुनर्मिलन गर्न भनेर आएको। गाउँघर छ भने पनि कस्तो बिर्सिसकेको, सच ब्युटिफुल प्लेस है, कस्तो राम्रो छ हेर्नु न। दिदीलाई चाहिँ 2 महिना जति भएको थियो हामीले हेटौँडाबाट उद्धार गरेको। दिदीको घर चाहिँ यहाँ छ भने पश्चात चाहिँ हामी जाँदैछौँ। बाटो चाहिँ त्यस्तै त्यस्तै हो, टिमहरू चाहिँ मासतिर पुगिसक्नु भयो है। अनि हाम्रो गाडी चाहिँ त्यहाँ तल राखेको छौँ। दिदी चाहिँ 2 महिना अगाडि हेटौँडा हस्पिटलमा उपचार गर्ने क्रममा भाग्नुभयो कि के भयो थाहा भएन अब उहाँको कुरा, तर बिजोग अवस्थामा लिएर आएको थियौँ। खुट्टामा घाउ थियो, एकदम मानसिक रूपमा नि विक्षिप्त हुनुहुन्थ्यो। अहिले चाहिँ मेरो घर यहाँ हो भनेपछि चाहिँ हामी पुऱ्याउन आएको छौँ। डाँडा काँडाहरू चाहिँ यस्तो राम्रो के है यहाँ। हुन त मकवानपुरको पुरानो ठाउँ हो। घर आइपुगेका छौँ। दिदीको घर चाहिँ यस्तो छ, धेरै डाँडा चढाएर स्या स्या पनि भएछ। ओहो, दिदीहरू चाहिँ तामाङ हुनुहुँदो रहेछ यहाँको। दिदी टोयलेट चाहिँ बरु कहाँ छ घरमा? तपाईँको श्रीमान सासू ससुरा कोही छैन? कोही त होला नि दिदी। दिदीको चाहिँ त्यति बेला ल्याउँदा खुट्टामा घाउ थियो। दिदीको चाहिँ घाउ यस्तो थियो कि, अनि कस्तो बिजोग अवस्थामा थियो। अहिले चाहिँ फाइनली घर आइसक्यौँ। मलाई चाहिँ सन्चो छैन, फर्म भर्दैछौँ। अब हामी दिदीलाई उहाँको श्रीमानलाई हस्तान्तरण गरेर हामी यहाँबाट जान्छौँ। कति वर्ष भयो दाइ तपाईँहरूको बिहे भएको?
बिहे भएको 66 साल।
तपाईँ थोक्कर ऊ चाहिँ तपाईँ हो के अरे नाम?
गोलेको छोरी।
ज्याक्सन हो कि जक्सन के हो तपाईँको नाम के हो दाइ?
कसले? मेरो नाम त हरिशरण हो।
तपाईँलाई त ज्याक्सन हो कि के भनेर बोलाउँदो रहेछ नि त।
कसले? टाइसन भने।
ए टाइसन हो, टाइसन। तपाईँको श्रीमती चाहिँ पहिला पनि यसरी हराइरहनुहुन्थ्यो?
यो बिरामी भएकोदेखि चाहिँ।
बिरामी भन्दा मानसिक रोगी हुनुभयो?
हजुर।
ए
बिरामी भएकोदेखि चाहिँ त्यस्तो भएको थियो।
ए जस तपाईँले खोज्न चाहिँ कोसिस गर्नु चाहिँ भयो तर नपाउनु भयो हो?
हजुर।
ए दिदी यता हेर्नु त, अब तपाईँ श्रीमानसँग बस्नुहुन्छ? बस्नु ल, कहीँ नजानु है त। घर चाहिँ दाइको यस्तो छ, गाउँघरको घर त्यस्तै त हो नि है। Thank you for watching guys, bye bye. यस्तो त धेरै छ हामीले पारिवारिक पुनर्मिलन गराएको, तर हाम्रो युट्युब च्यानल पनि छ आफ्नै, मानव सेवा आश्रम भनेर, त्यहाँ सर्च गर्नु पनि देख्न सक्नुहुन्छ। तर एकदमै राम्रो ठाउँ चाहिँ राम्रै ठाउँ हो है, गाउँघरको घर चाहिँ यस्तै हो। Thank you for watching guys.